प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार 18 महिनामा पाँचौं पटक विश्वासको मत लिँदै। विश्वासको मत लिने अघिल्लो दिन प्रचण्डले डाके मन्त्री परिषद बैठक। प्रचण्डलाई विश्वासको मत नदिन काङ्ग्रेसले पनि लगायो हुइप। जसपाले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिने। बजेट आश्रित विधेयकमा संशोधन गर्ने प्रस्तावले राष्ट्रिय सभाको बैठक प्रभावित। संविधान संशोधन कुनै एक पार्टीले मात्र चाहेर नहुने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। अरू दलहरूलाई पनि अब बन्ने सरकारमा सहभागी गराउन काङ्ग्रेस र एमाले बीच छलफल। ओली प्रधानमन्त्री बन्नु अघि नै एमाले माग्यो 33 विभागसँग सुझाव। कम्युनिस्ट आन्दोलनलाई अघि बढाउन आवश्यक रहेको उपप्रधान एवं परराष्ट्र मन्त्री एवं नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको भनाई। समाजवादी मोर्चालाई सक्रिय बनाउने बारे समाजवादी दलहरूबीच छलफल। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्ने सरकारमा नजाने। 32 क्विन्टल सुन तस्करी प्रकरणमा धरौटी माग गरिएका 3 जना धरौटी नबुझाएपछि कारागार सलान। बाढी पहिरोले देशका विभिन्न भागमा क्षति, राजमार्ग अवरुद्ध। बागलुङमा वर्षाले बजार डुबानमा लोकमार्ग पनि अवरुद्ध। कञ्चनपुरमा असार 23 र 24 गते भएको रेकर्ड ब्रेक वर्षाको अध्ययन गर्न जल तथा मौसम विज्ञान विभागको टोली त्यसतर्फ प्रस्थान। अविरल वर्षापछि बाढीको त्रासले विस्थापित भएका बैतडीको सिगास गाउँपालिकाका 70 घर परिवार फर्किए। गृहमन्त्री र गृह सचिवको नाम लिएर भिजिट भिसामा मानिस विदेश पठाउन दबाब दिएको आरोपमा गृह मन्त्रालयका कर्मचारी निर्मल विष्ट प्रहरी नियन्त्रणमा। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी जीवन सङ्गिनी सीता दाहालको प्रथम स्मृति दिवसमा भावपूर्ण श्रद्धाञ्जली अर्पण। नयाँ बन्ने जनसङ्ख्या नीति कार्यान्वयनमा जोड दिन सरकारलाई विज्ञहरूको सुझाव। असारे खर्चमा कोशीको छलाङ, तालिम र गोष्ठीमै सकियो 23 करोड, इन्धन र सवारी मर्मतमा मात्रै वर्ष दिनमा सकियो 39 करोड। नेपाल प्रहरीको मानव बेचबिखन तथा अनुसन्धान ब्युरोद्वारा मनोरञ्जन क्षेत्रमा वेश्यावृत्तिमा लगाएको आरोपमा 19 जना पक्राउ। नेपाली काङ्ग्रेसद्वारा बागमतीका मुख्यमन्त्री शालिग्राम जमरकटेलको राजीनामा माग। प्रहरीले भन्यो सडकको अवस्था बुझेर मात्रै यात्रा गर्नुहोस्। आँप टिपेको निहुमा रौतहटमा एक युवकको हत्या, 2 जना पक्राउ। श्रमिकमाथि अन्याय गर्ने 584 मेन पावर व्यवसायीमाथि कारबाही। इपिएस मार्फत कोरिया जाने कामदारको हवाई उडानका लागि बोलपत्र आह्वान। मोरङमा कुखुरा फर्मभित्र सञ्चालकको हत्या। पत्रकार धमलालाई धरानका मेयर हर्क राईले दुर्व्यवहार गरेको भन्दै महासंघको आपत्ति। कैलालीमा 1000 बढी डेंगीका बिरामी भेटिए। करिब एक वर्षपछि सेयर बजारले 2200 अङ्क नाघ्यो। साता कारोबारको अन्तिम दिन बिहिबार नेप्से परिसूचक 2204 अङ्कमा बन्द। अन्तर्राष्ट्रिय खबरमा गाजा सहर खाली गर्न प्यालेस्टाइनीलाई इजरायलको आग्रह। जापानमा भालुको आक्रमण बढ्न थाल्यो। खेल खबरमा नेदरल्यान्ड्सलाई हराउँदै इङ्ल्यान्ड युरोकप फुटबलको फाइनलमा र उरुग्वेलाई हराउँदै 23 वर्षपछि कोलम्बिया कोपा अमेरिका फुटबलको फाइनलमा। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। 18 महिनामा पाँचौं पटक प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिन गइरहेको प्रसङ्गबाट। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 18 महिनामा पाँचौं पटक विश्वासको मत लिँदैछन्। पछिल्लो पटक उनलाई समर्थन गरेको दल नेपाल कम्युनिस्ट पार्टी एमाले समर्थन फिर्ता लिएपछि असार 28 गते बस्ने प्रतिनिधि सभा बैठकमा उनले नेपालको संविधानको धारा 100 को उपधारा 2 अनुसार विश्वासको मत लिन लागेका हुन्। प्रधानमन्त्री दाहालले असार 28 गतेको प्रतिनिधि सभा बैठकको कार्यसूचीमा विश्वासको मत सम्बन्धी प्रस्ताव समावेश गर्ने व्यवस्थाका लागि संघीय संसदलाई लिखित आग्रह गरिसकेका छन्। नेपालको संसदीय इतिहासमा यसरी प्रधानमन्त्रीले 1.5 वर्षमै पाँचौं पटक विश्वासको मत लिनु परेको सम्भवतः यो पहिलो घटना हो। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस र एमाले यही असार 17 गते राति नयाँ सत्ता समीकरणका लागि सहमति गरेका थिए। दुवै ठूला दलले आलो पालो सरकारको नेतृत्व लिने गरी सरकार गठनको सहमति र निर्णय गरेका छन्। विक्रम सम्वत 2079 मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदमा तेस्रो ठूलो दल बनेको नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाल 2079 साल पुस 11 गते तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीमा नियुक्त भएका थिए। एमाले सहित 169 सांसदको समर्थनमा अध्यक्ष दाहाल प्रधानमन्त्रीमा नियुक्त भएका थिए। प्रधानमन्त्री नियुक्त भएको 15 दिनपछि उनले पहिलो पटक 2079 पुस 26 गते प्रतिनिधि सभाको जम्मा 270 जना सांसदमध्ये 268 जनाको मत प्राप्त गरेका थिए। दुईजना सांसदले विपक्षमा मतदान गरेका थिए। त्यसको झण्डै 2.5 महिनापछि एमाले लगायतका दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री दाहालले 2079 साल चैत्र 6 गते दोस्रो पटक विश्वासको मत लिएका थिए। त्यसबेला उनलाई प्रतिनिधि सभा बैठकमा उपस्थित 262 सांसदमध्ये काङ्ग्रेस सहित 172 जनाले विश्वासको मत दिएका थिए भने विपक्षमा 89 सांसदको मत परेको थियो। एकजना सांसदको तटस्थ मत रहेको थियो। प्रधानमन्त्री दाहालले 2080 साल फागुन 30 गते काङ्ग्रेससँगको गठबन्धन तोडेर एमाले सहितको गठबन्धन बनाएपछि तेस्रो पटक विश्वासको मत लिएका थिए। त्यसबेला प्रतिनिधि सभा बैठकमा सहभागी 268 सांसदमध्ये 157 जनाले उनको पक्षमा मतदान गरेका थिए। काङ्ग्रेस सहित 110 सांसदले भने विपक्षमा मतदान गरेका थिए। एक मत तटस्थमा परेको थियो। त्यसपछि जनता समाजवादी पार्टी नेपाल विभाजन भएसँगै सो पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री दाहालले 2081 साल जेठ 7 गते काङ्ग्रेस लगायत विपक्षी दलको संसद बैठक अवरोधका बीच चौथो पटक विश्वासको मत लिएका थिए। त्यसबेला उनको पक्षमा 157 सांसदले मत दिएका थिए भने एकजना सांसदले तटस्थ मत जाहेर गरेका थिए। संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने व्यवस्था छ। सोही धाराको उपधारा 3 मा उपधारा 1 र 2 बमोजिम पेश भएको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमतबाट पारित हुन नसकेमा प्रधानमन्त्री आफ्नो पदबाट मुक्त हुने व्यवस्था छ। संविधान अनुसार हालको प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित 165 र समानुपातिकतर्फ 110 गरी कुल 275 सदस्य रहेको छ। विक्रम सम्वत 2079 मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभाको 275 सिटका लागि भएको निर्वाचनमा काङ्ग्रेसले 89, एमाले 78, माओवादी केन्द्रले 32, राष्ट्रिय स्वतन्त्र पार्टीले 20, राष्ट्रिय प्रजातन्त्र पार्टीले 14, जनता समाजवादी पार्टीले 12, नेकपा एकीकृत समाजवादीले 10, जनमत पार्टीले 6, स्वतन्त्र 5 जना, लोकतान्त्रिक समाजवादी पार्टीले 4, नागरिक उन्मुक्ति पार्टीले 3, नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चा एक एक सिटमा विजयी भएका थिए। मुलुकमा गणतन्त्र स्थापनापछि राजनीतिक स्थिरता, सुशासन र समृद्धि हुने अपेक्षा सहित संविधान सभाबाट नेपालको संविधान विक्रम सम्वत 2072 असोज 3 गते जारी भएको थियो। संविधानमा राजनीतिक स्थिरताका लागि विभिन्न प्रावधान राखियो पनि, तर संविधान जारी भएको 8 वर्षमै 7 प्रधानमन्त्रीले पद सम्हाले भने दर्जनौं पटक मन्त्री परिषद हेरफेर भएको छ। संविधानको धारा 100 को उपधारा 4 मा प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरूमध्ये 1/4 सदस्यले प्रधानमन्त्रीमाथि सदनको विश्वास छैन भनी लिखित रूपमा अविश्वासको प्रस्ताव पेश गर्न सकिने व्यवस्था छ। सोही उपधारामा प्रधानमन्त्री नियुक्त भएको पहिलो 2 वर्षसम्म र एकपटक राखेको अविश्वासको प्रस्ताव असफल भएको 1 वर्षभित्र अविश्वासको प्रस्ताव पेश गर्न सकिने छैन भनी उल्लेख छ। उक्त व्यवस्था राजनीतिक स्थिरताका लागि राखिए पनि गणतन्त्र स्थापनापछि संसदमा कुनै पनि दलको एकल बहुमत नहुँदा पूरा कार्यकालसम्म सरकार चलाउन सकेका छैनन्। विक्रम सम्वत 2072 मा संविधान जारी गर्दा काङ्ग्रेसका सभापति सुशील कोइराला प्रधानमन्त्री रहेका थिए। त्यस यता एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दुई दुई पटक प्रधानमन्त्री भइसकेका छन्। बिहिबार अपराह्न मन्त्री परिषदको बैठक बसेको। अपराह्न 4 बजे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्रीले बैठक बोलाएका हुन्। बैठकका एजेन्डाबारे केही जानकारी गराइएको छैन। यद्यपि सरकार अल्पमतमा रहेकाले कुनै ठूला निर्णय नहुने मन्त्रीहरूको भनाइ छ। त्यस्ता ठूला निर्णय नहोलान्, सरकारका दैनिक काम कारबाहीबारे केही सामान्य निर्णयहरू होलान्, एक मन्त्रीको भनाइ छ। 2079 साल पुस 11 गते प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा परेसँगै शुक्रबार संसदबाट विश्वासको मत लिँदैछन्। अहिलेसम्मको अवस्थामा प्रधानमन्त्रीले यो पटक विश्वासको मत गुमाउनेछन्। नेपाली काङ्ग्रेस र एमाले बीच नयाँ सत्ता समीकरण गर्ने समझदारी भएसँगै असार 28 पछि एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने तयारी छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिन नेपाली काङ्ग्रेसले पनि आफ्ना सांसदहरूलाई व्हिप जारी गरेको छ। प्रचण्डले शुक्रबार असार 28 गते संसदबाट विश्वासको मत लिने कार्यसूची छ। त्यस्तै काङ्ग्रेसले शुक्रबार बिहान 11 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा आफ्ना सांसदहरूलाई अनिवार्य उपस्थित हुन पनि निर्देशन दिएको प्रमुख सचेतक रमेश लेखकले बताए। उनले सांसदहरूलाई तटस्थ नरहन र प्रधानमन्त्रीले आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने प्रस्तावको विपक्षमा मतदान गर्न व्हिप जारी गरेको बताए। नेकपा एमाले बुधबार नै आफ्ना सांसदहरूलाई विपक्षमा मतदान गर्न व्हिप जारी गरिसकेको छ। नेपाली काङ्ग्रेससँग समीकरणको समझदारी भएसँगै एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। जसकारण संवैधानिक व्यवस्था अनुसार प्रचण्डले शुक्रबार प्रतिनिधि सभामा विश्वासको मत लिने तयारी गरेका हुन्। जनता समाजवादी पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विपक्षमा मतदान गर्ने भएको छ। पार्टीको बिहिबार बसेको संसदीय दलको बैठकले प्रधानमन्त्री प्रचण्डले संसदमा राख्ने विश्वासको मतको प्रस्तावको विपक्षमा मतदान गर्ने निर्णय गरेको हो। साथै जसपाले नेकपा एमाले र नेपाली काङ्ग्रेस लगायतका दलको सहमतिमा नयाँ बन्ने राष्ट्रिय सहमतिको सरकारको निर्माणमा सहयोग र सहकार्य गर्ने निर्णय गरेको छ। बजेट आश्रित विधेयकमा संशोधन गर्ने प्रस्तावले राष्ट्रिय सभाको बैठक प्रभावित भएको छ। नेकपा एमाले आर्थिक विधेयकको एउटा दफा हटाउन प्रस्ताव गरेको छ। एमालेको प्रस्तावमा सरकार सहमत नहुँदा राष्ट्रिय सभाको कार्यव्यवस्था परामर्श समितिको बैठक लम्बिएको छ। कार्यव्यवस्था परामर्श समितिको बैठक लम्बिँदा दिउँसो 1:25 सुरु हुने भनिएको बैठक सुरु हुन सकेन। बिहिबार आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र भन्सार महसुल विधेयक पारित गर्ने सम्भावित कार्यसूची रहेको थियो। यो तीनवटै बजेट आश्रित विधेयक हुन्। बजेट विनियोजन विधेयक भने राष्ट्रिय सभाले पारित गरिसकेको छ। एमाले सरकारले आयकर ऐन 2058 को दफा 57मा गर्न खोजेको संशोधन प्रस्ताव हटाउन माग गरेको छ। दफा 57(1) मा भनिएको छ, कुनै निकायको विगत 3 वर्ष अघिसम्मको स्वामित्वको तुलनामा 50% वा सोभन्दा बढी स्वामित्व परिवर्तन भएमा सो निकायले आफ्नो स्वामित्वको सम्पत्ति वा आफूले वहन गरेको दायित्व निसर्ग गरेको मानिनेछ। यो प्रावधानमा प्रतिबन्धात्मक वाक्यांश थप गर्न प्रस्ताव गर्दै भनिएको छ, तर साबिकका सेयरवाला तथा साझेदारको सेयर संख्या र पुँजी यथावत रही नयाँ सेयरवाला तथा साझेदार थप भई पुँजी वृद्धि भएको अवस्थामा यो उपदफाको व्यवस्था लागू हुने छैन। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कुनै एक राजनीतिक पार्टीले चाहेर मात्र संविधान संशोधन नहुने बताएका छन्। विराटनगर विमानस्थलमा बिहिबार सञ्चारकर्मीहरूसँग संक्षिप्त कुरा गर्दै महामन्त्री थापाले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई असर पर्ने गरी संविधान संशोधन नहुने बताएका हुन्। उनले भने 10 वर्षको अवधिमा संविधान कार्यान्वयन गर्दै जाने क्रममा देखिएका त्रुटिलाई सच्याउन सबै राजनीतिक दलको साथ र समर्थन आवश्यक पर्छ। महामन्त्री थापाले नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेसका शीर्ष नेताबीच भएको 7 बुँदे समझदारी पालना गरिने बताए। पहिलो चरणमा एमालेकै नेतृत्वमा सरकार बन्ने उनको भनाइ थियो। महामन्त्री थापाले 7 बुँदे समझदारीबारे पार्टीको कार्य सम्पादन समितिमा बृहत छलफल भएको र यसलाई पार्टीले स्वीकार गरेको उल्लेख गर्दै लिखित समझदारीलाई कसैले पनि हलुका रूपमा लिन नहुने बताएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शशाङ्क कोइरालाले नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर राष्ट्रिय सरकार बने पनि प्रतिपक्ष कमजोर बन्न नहुने बताएका छन्। उनले प्रतिपक्ष कमजोर भए सत्तापक्ष निरङ्कुश बन्न सक्ने उल्लेख गर्दै संविधानको अक्षरशः पालना गर्दै त्रुटि सच्याउँदै जानुपर्ने बताए। संविधानको मूल मर्ममा कुनै संशोधन नहुने उनको भनाइ थियो। नेपाली काङ्ग्रेस र नेकपा एमाले अरू दलहरूलाई समेटेर सरकार गठन गर्नेबारे छलफल गरेका छन्। संसदका दुई ठूला दल काङ्ग्रेस र एमाले बीच गत असार 17 गते राष्ट्रिय सहमतिको सरकार गठन लगायत 7 बुँदे सहमति भएको थियो। त्यसपछि एमाले र अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै मन्त्रीहरूले पनि राजीनामा दिएपछि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा परेको छ। एमाले छाडेका 8 र जसपाले छाडेका 2 मन्त्रालय पनि प्रधानमन्त्री दाहालले नै हेर्दै आएका छन्। प्रधानमन्त्री दाहालले शुक्रबारको प्रतिनिधि सभा बैठकमा विश्वासको मतको प्रस्ताव राख्दैछन्। सरकारलाई समर्थन गरेको दल बाहिरिएमा संविधानको व्यवस्था अनुसार विश्वासको मत लिनुपर्छ। प्रधानमन्त्री दाहालको दल नेकपा माओवादी केन्द्रले सरकारलाई विश्वासको मत दिन व्हिप जारी गरिसकेको छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले पनि सरकारलाई विश्वासको मत दिने बताइरहेको छ भने सरकारमै रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले शुक्रबार संसदीय दलको बैठक गरेर यसबारे निर्णय लिने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई विश्वासको मत वा नदिने बारे बिहिबारको संसदीय दलको बैठकबाट निर्णय गर्दैछ। राप्रपाले काङ्ग्रेस एमालेबीच असार 17मा संविधान संशोधन लगायतका विषयमा भएको सहमतिलाई स्वागत गरेको थियो। राप्रपाले सरकारलाई विश्वासको मत दिने सम्भावना कम छ। संसदमा रहेका अन्य दलहरूलाई काङ्ग्रेस एमाले गठबन्धनमा सहभागी गराएर सरकारमा पनि समेट्ने तयारी भइरहेको छ। यसबारे सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीसहित दुवै दलका नेताहरूबीच छलफल भएको छ। काङ्ग्रेस प्रसार विभाग प्रमुख मिनबहादुर विश्वकर्माका अनुसार काङ्ग्रेस एमालेबीच राष्ट्रिय सहमतिको सरकार बनाउने समझदारी बनेकाले संसदमा रहेका अरू दलहरूलाई पनि सरकारमा सहभागी गराउने विषयमा छलफल भएका छन्। जनता समाजवादी पार्टी, जनता समाजवादी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत, नागरिक उन्मुक्ति पार्टी लगायतलाई समेटेर जाने विषयमा दुवै दल काङ्ग्रेस एमाले बीच छलफल गरिएको हो, प्रसार विभाग प्रमुख विश्वकर्माले भने। यीमध्ये जनमत र नागरिक उन्मुक्ति दाहाल नेतृत्वको सरकारलाई समर्थन दिएका थिए। जनमतको नेतृत्वमा मधेस सरकार छ। उक्त सरकारलाई काङ्ग्रेस र एमाले समर्थन दिएको छ। नागरिक उन्मुक्ति पार्टीले पनि काङ्ग्रेस एमाले गठबन्धनलाई साथ दिने बताइरहेको छ। काङ्ग्रेस र एमाले संसदमा रहेका अन्य दलहरूलाई पनि समेट्दै माओवादी केन्द्रलाई पनि विश्वासमा लिएर अघि बढ्ने तयारी गरेका छन्। संविधानका कतिपय बुँदाहरू पुनरावलोकन गर्नुपर्ने देखिएको भन्दै उनीहरूले सबै दलहरूको सहमति अनुसार अघि बढ्ने जमर्को गरेका छन्। नेकपा एमाले आफूले नेतृत्व गर्ने आगामी सरकारलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर पार्टीका विभागहरूसँग सुझाव मागेको छ। गत असार 24 गते पार्टी कार्यालय च्यासलमा बसेको 33वटै विभागका प्रमुखहरूको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले सबै विभागका प्रमुखहरूलाई सुझाव पेश गर्न निर्देशन दिएका हुन्। संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र एमाले बीच असार 17मा ओली नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति भएको थियो। एमाले शुक्रबारसम्म आआफ्नो विषयमा पार्टीलाई सुझाव दिने र त्यही आधारमा योजना बनाएर कार्यान्वयन गर्ने उपमहासचिव प्रदीप ग्यावलीले बताएका छन्। विभागहरूको संयुक्त बैठक बसेको थियो। ग्यावलीले भने 9-10वटा विभाग पार्टीको आन्तरिक विषयसँग सम्बन्धित विभागहरू सिधै मन्त्रालयहरूसँग जोडिएका छन्। उहाँहरूलाई हामीले 3वटा विषयमा सुझाव दिन भनेका छौँ। ती सुझावका आधारमा सरकारको काम प्रभावकारी बनाउने बारे योजना बनाइने ग्यावलीले जानकारी दिए। एमाले नेतृत्वले मागेको पहिलो सुझाव नीतिगत सुधारसँग सम्बन्धित छ। मन्त्रालयहरूको नीति र विधेयकहरूमा गर्नुपर्ने सुधार केही भने त्यसबारेमा विस्तृतमा लेखेर दिन एमाले आफ्नो पार्टीका विभागीय प्रमुखहरूलाई भनेको छ। दोस्रो आर्थिक सुधारसँग सम्बन्धित छ। आर्थिक सङ्कटका कारण नागरिकमा निराशा पैदा भएको एमालेको निष्कर्ष छ। तर नयाँ आर्थिक वर्षको बजेट आइसकेको अवस्थामा दीर्घकालीन सुधारको काम गर्न नसकिने पनि एमाले निचोड निकालेको छ। त्यसैले तत्कालिक अवस्थामा गर्न सकिने सुधारहरू के के हुन् भन्नेमा पार्टीलाई सुझाव दिन एमाले आफ्ना विभागीय प्रमुखहरूलाई भनेको छ। तेस्रो सेवा प्रवाह सुधारका बारेमा पनि एमाले सुझाव माग गरेको छ। राज्यको सेवा प्रवाहमा कहाँ कहाँ समस्या भइरहेको छ, प्रभावकारी ढङ्गले किन काम हुन सकेको छैन भन्ने बारे विस्तृतमा सुझाव दिन एमाले विभागीय प्रमुखहरूसँग भनेको छ। उपप्रधान एवं परराष्ट्र मन्त्री एवं नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले कम्युनिस्ट आन्दोलनलाई सकारात्मक रूपमा अघि बढाउन आवश्यक रहेको बताएका छन्। बिहिबार बालुवाटारमा स्वर्गीय सीता दाहालको पहिलो वार्षिकीमा श्रद्धासुमन अर्पण गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिलेको आवश्यकता जनताको आन्दोलनबाट प्राप्त उपलब्धिलाई रक्षा गर्नु रहेको बताए। उनले आन्दोलनलाई रक्षा गर्दै नागरिकको चाहना बमोजिम काम गर्न आवश्यक रहेको बताए। उनले विभिन्न बहानामा प्रतिगामी तत्त्वहरूले आन्दोलनमाथि धावा बोल्ने काम गरिरहेको भन्दै यसलाई माथि उठ्न दिन नहुने बताए। उनले भने, हाम्रो अभिभावकत्व निर्वाह गर्ने भाउजू अहिले हामीसँग रहनु भएन, तर यो प्राकृतिक नियम हो, हामीले यसलाई स्वीकार गर्नै पर्छ। अहिलेको आवश्यकता भनेको यो आन्दोलनलाई सकारात्मक रूपमा अघि बढाएर अहिलेका उपलब्धिहरू खोस्न चाहने प्रतिगामी तत्त्वहरूलाई एउटा वा अर्को प्रकारले यसलाई खोस्न मद्दत गर्नेहरूलाई हामीले माथि उठ्न दिनु हुँदैन। उपाध्यक्ष श्रेष्ठले सीता दाहालको निधनबाट पार्टीलाई अभिभावकको अभाव खड्किरहेको बताएका छन्। समाजवादी मोर्चालाई सक्रिय बनाउने बारे समाजवादी दलहरूबीच छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बेलुका भएको छलफलमा समाजवादी मोर्चालाई सक्रिय बनाउने विषयमा नेताहरूबीच अनौपचारिक कुराकानी भएको नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवले जानकारी दिए। मोर्चालाई सक्रिय बनाएर साथै प्रदेशमा संगठन विस्तारबारे कुराकानी भएको उनले बताएका छन्। छलफलमा प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल, नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लव, नेपाल समाजवादीका अध्यक्ष यादव सहितका नेताहरू सहभागी थिए। बैठकमा पछिल्लो विकसित राजनीतिक घटनाक्रमबारे पनि छलफल भएको थियो।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्ने सरकारमा नजाने बताएका छन्। आफ्नो निर्वाचन क्षेत्र झापा 1मा भएको अगुवा पार्टी कार्यकर्ताको भेलामा महामन्त्री शर्माले भावी सरकारमा नजाने बताएका हुन्। सभापति, उपसभापति र महामन्त्रीका 5 प्रमुख पदाधिकारीमा हालसम्म सरकारमा सहभागी नहुने शर्मा मात्रै छन्। दुई ठूला दल मिलेर सरकारमा जाँदा प्रतिपक्षको शक्ति कमजोर हुने कतिपयको चिन्ता स्वाभाविक रहेको उनले सुनाए। दुई ठूला दल मिल्दै गर्दा प्रतिपक्षको स्वर कमजोर हुन्छ भन्ने खालको बौद्धिक सर्कलको चासो र चिन्ता पनि छ। शर्माले अगुवा कार्यकर्ता भेलामा भने प्रतिपक्ष स्वर कमजोर हुन नदिन पनि सरकारमा म जान हुन्न। 17 असारमा कांग्रेस र एमाले बीच ओलीको नेतृत्वमा सरकार बनाउने सहमति बनेको थियो। दुई दलबीच मन्त्रालयको भागबण्डा भने टुङ्गिएको छैन। कांग्रेसबाट नेतृत्व गरेर सरकारमा जाने व्यक्तिहरूका बारेमा चर्चा भइरहे पनि टुङ्गो भने लागिसकेको छैन। शर्माले अर्का महामन्त्री गगन थापाको नेतृत्वमा सरकारमा सहभागी हुनु कांग्रेसका लागि उपयुक्त हुने बताएका छन्। 32 क्विन्टल सुन तस्करी प्रकरणमा धरौटी माग गरिएका 3 जना कारागार चलान भएका छन्। अदालतले तोकेको धरौटी बुझाउन नसकेपछि उनीहरूलाई कारागार पठाइएको हो। काठमाडौँ जिल्ला अदालतले धरौटी माग गरेका राजु खत्री भनिने प्रेमनाथ सेडाई, कान्छा लामा र रूपक भण्डारीलाई पनि कारागार चलान गरिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसपी तथा प्रवक्ता होविन्द्र बोगटीले बताएका छन्। सेडाईसँग 57 लाख, लामा र भण्डारीलाई जनही 97 लाख रुपियाँ धरौटी माग भएको थियो। तर धरौटी नबुझाएकाले उनीहरूलाई दिल्ली बजार कारागार चलान गरिएको एसपी बोगटीले बताए। करिब 61 किलो सुन तस्करीको अनुसन्धान गर्दा 32 क्विन्टल सुन तस्करी भएको प्रहरी अनुसन्धानबाट खुलेको थियो। सोही प्रकरणमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश कपिल मणि गौतमको बुधबारको इजलासले पक्राउ परेका 20 जना मध्ये 17 जनालाई भने पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको थियो। जेल चलान हुनेहरूमा भारत महाराष्ट्रका 20 वर्षीय सिद्धनाथ अशोक गायकवाड सिद्धार्थ, भारतकै 22 वर्षीय धीरज दिनेश बैटे, भारत महाराष्ट्रका 22 वर्षीय प्रशान्त गणेश ओझोलकार, भारत गुजरातका 71 वर्षीय बैजनाथ महादत्त गोयल छन्। त्यसैगरी वीरगञ्ज महानगरपालिका 11 का 52 वर्षीय सुरेन्द्रमान श्रेष्ठ, भरतपुर महानगरपालिका 1 पुलचोकका 44 वर्षीय मनोज राज श्रेष्ठ, तिब्बतका 41 वर्षीय राजु र कङ्गु भनेर चिनिने गङ्गा टासी सेराप र सेरप ग्याल्बा भनिने चिनिया नागरिक 36 वर्षीय सोनाम गुरुङ जेल चलान भएका छन्। काभ्रेको नमोबुद्ध नगरपालिका 10 घर भएका पेबेल प्रालीका अध्यक्ष 45 वर्षीय भीमप्रसाद तिमसिना, काठमाडौँ महानगरपालिका 7 का 38 वर्षीय तथा पेवलकै सहायक कार्यकारी अधिकृत प्रज्वल आचार्य, पेवलकै कर्मचारी काठमाडौँ 32 का 43 वर्षीय सुरज शमशेर जबरा छन्। त्यस्तै सजिलो पेका अध्यक्ष मध्यपुर नगरपालिका 15 का 46 वर्षीय सुनिल जाकी बन्जा, फुन्सुक डाक्पा, अथुप छाङ खम्पा, कश्यप मानन्दर, लालबहादुर कुँवर र अरुण कुमार यादव बुधबार नै कारागार चलान भएका थिए। चिनिया नागरिक दावाजिन वाङको समूहले पानी तान्ने पम्प, स्मार्ट वाच लगायतका इलेक्ट्रोनिक सामान र ब्रेक सु मार्फत 3194 किलो 668 ग्राम सुन तस्करी भएको निष्कर्षसहित केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको थियो। त्यसका आधारमा सरकारी वकिलको कार्यालयले दाबाजिन सहित 61 जना विरुद्ध अवैध सुन पैठारी, सङ्गठित अपराध सहित 7वटा कसुरमा मुद्दा दायर गरेको थियो, जसमा 60 अर्ब 82 करोड 22 लाख 91 लाख 271 रुपियाँ बिगो माग दावी गरिएको थियो। निरन्तरको वर्षाका कारण देशका विभिन्न भागमा बाढी पहिरोले भौतिक संरचनामा क्षति भएको छ भने सडक अवरुद्ध हुँदा यातायातका साधनहरू बाटोमा नै रोकिएका छन्। लमजुङ, दाङ, चितवन, बागलुङ, पर्वत, उदयपुरका विभिन्न सडकहरू अवरुद्ध भएका छन्। पहिरो खसेर नारायणगढ मुगलिन सडक अवरुद्ध भएको छ। भरतपुर महानगरपालिका 29 स्थित झोलुङ्गे पुल र सिमलतालमा पहिरो खसेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। सडक डिभिजनसँगको समन्वयमा पहिरो पन्छाएर सवारी साधन सञ्चालनको प्रयास जारी छ। पृथ्वी राजमार्ग अन्तर्गत इच्छाकामना गाउँपालिका 3 मौवा खोला नजिक खसेको पहिरो पन्छाएर सडक एकतर्फी खुलाइएको छ। इलाका प्रहरी कार्यालय मुगलिनका प्रहरी निरीक्षक निरला भण्डारीका अनुसार वर्षा नरोकिएकाले ठाउँ ठाउँमा पहिरो खसिरहेको छ। सडक दुईतर्फी खुलाउन अझै केही समय लाग्नेछ। यसैबीच स्थानीय प्रशासनले अत्यावश्यक काम बाहेक सडकबाट यात्रा नगर्न अनुरोध गरेको छ। म्याग्दी र मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने कालीगण्डकी कोरिडोर अन्तर्गत पर्वतको मालढुङ्गा बेनी सडक अवरुद्ध भएको छ। भारी वर्षाका कारण 3 ठाउँमा खसेको पहिरोले सडक अवरुद्ध बनेको हो। मालढुङ्गादेखि बेनीसम्मको 13 किलोमिटर लामो बाटोको कुस्मा नगरपालिका 1 मालढुङ्गा नजिकै भिरबाट ढिस्को सहितको पहिरो खसेको छ। त्यसैगरी जलजला गाउँपालिका 8 स्थित फनफनेमा पनि सडक अवरुद्ध भएको हो। पर्वतको मोदी गाउँपालिकामा 6वटा घर पुरिएका छन्। मोदी गाउँपालिका 2 देउपुरको जरुवाका 6 घर पुरिएका छन् भने जोखिममा रहेका अन्य 9 परिवार गरी 15 परिवार पूर्ण विस्थापित भएको जिल्ला प्रहरी कार्यालय पर्वतले जनाएको छ। बुधबार दिउँसोदेखि नै पहिरो खसेको हो। कुस्मा नगरपालिका 11 पकुवाको छापामा पनि एउटा घर पुरिएको प्रहरीले जनाएको छ।
उदयपुर जिल्लाको त्रियुगा नगरपालिका 14 को रातमाटे डाँडामा पहिरो खस्दा गाईघाट दिक्तेल सडक अवरुद्ध भएको छ। बुधबार अपराह्नदेखि उक्त सडक अवरुद्ध भएको हो। एम्बुलेन्स लगायत अत्यावश्यक सवारीका साधन सञ्चालन गराउने प्रयास जारी छ। जिल्ला प्रशासन कार्यालय, त्रियुगा नगरपालिका र गाईघाट दिक्तेल सडक कार्यालयले एकीकृत प्रयास गरिरहेका छन्। पहिरोका कारण मध्य पहाडी पुष्पलाल राजमार्गको बागलुङ खण्ड अवरुद्ध भएको छ। बागलुङको काठेखोला गाउँपालिका 6 बैल डाँडा स्थित सडकमा पहिरो खस्दा मध्य पहाडी पुष्पलाल राजमार्ग बन्द भएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी उपरीक्षक ऋषिराम कणेलले जानकारी दिए। लमजुङ र मनाङ जोड्ने बेसीसर चामे सडक 10 दिनदेखि बन्द छ। बाढीले मनाङको चामे गाउँपालिका 1 तिमाङ खोलाको पक्की पुल बगाएपछि उक्त सडकमा सवारी साधन सञ्चालन भएका छैनन्। विक्रमसम्म 2078 असार महिनामा आएको बाढीले बेली ब्रिज बगाएपछि तिमाङ खोलामा काठे पुल राखेर सवारी सञ्चालन हुँदै आएको थियो। 2 वर्ष अघि त्यहाँ मोटरेबल पक्की पुल निर्माण गरिएको थियो। बाढीका कारण घोराही तुलसीपुर र घोराही सडक पनि अवरुद्ध भएको छ। पुल निर्माण जारी रहेको घोराही तुलसीपुर खण्डमा गरिएको पथान्तरण बाढीमा बगेपछि उक्त सडक बन्द भएको हो। बुधबार साँझदेखि परेको अविरल वर्षाले बागलुङ बजार क्षेत्र प्रभावित भएको छ। भारी वर्षापछि आएको भलपानीले निकास नपाउँदा बजार क्षेत्र डुबानमा परेको प्रहरीले जनाएको छ। बजारको माथिल्लो भेगबाट आएको भल बजारमा पसेको जिल्ला प्रहरी कार्यालय बागलुङका डीएसपी विजय यादवले जानकारी दिए। राति बजार क्षेत्र जलमग्न भए पनि अहिले अवस्था केही सुधार भएको उनले बताए। श्रीनगर टोलमा अलि बढी पानी पसेको भन्ने खबर आएको छ, तर एकिन क्षतिको विवरण आइसकेको छैन, हामी बुझ्दैछौँ उनले भने। उच्च भेगमा भएको बागलुङ बजार यसअघि त्यसरी डुबानमा परेको थाहा नभएको स्थानीयले बताएको डीएसपी यादवले सुनाए। त्यहाँका बासिन्दाले यसअघि बजारमा यति ठूलो पानी पसेको थाहा थिएन भनेका छन्। एकैपटक ठूलो मात्रामा पानी पर्दा डुबानमा परेको हुन सक्छ उनले भने। स्थानीयका अनुसार मध्य पहाडी लोकमार्गदेखि आएको भल बागलुङ बजारमा पसेको हो। भल बाढीले बजार क्षेत्रका विभिन्न बाटोमा क्षति पुर्याएको बताइएको छ। भारी वर्षाको कारण राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग अवरुद्ध भएको छ। लोकमार्गको काठेखोला गाउँपालिका 6 बैल डाँडामा पहिरो खस्दा लोकमार्ग अवरुद्ध भएको हो। पूर्वी रुकुम, पश्चिम रुकुम, जाजरकोट सहित विभिन्न स्थानमा सञ्चालन हुने यातायात ठप्प हुँदा यात्रुहरू अलपत्र परेको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक विजय यादवले जानकारी दिए। यसैबीच अविरल वर्षाले बागलुङ बजारको डम्पिङ साइटको पर्खाल भत्किँदा कालीगण्डकी करिडोर दुर्गन्धित बनेको छ। अविरल वर्षाका कारण बागलुङ 1 स्थित काठे खोला तीरमा रहेको पहिरोको पर्खाल भत्किँदा फोहोरले करिडोर पुरिएको हो। करिडोर पुरिएपछि मेसिन लगाएर फोहोर हटाए पनि यात्रा असहज बनेको छ। बागलुङमै भारी वर्षाले पहिरो जाँदा एक महिलाको मृत्यु भएको छ। मृत्यु हुने बागलुङ नगरपालिका 7 तौरीकी 55 वर्षीय खेलकुमारी शर्मा भएको डीएसपी यादवले जानकारी दिए। यादवका अनुसार शर्मा घरमा एक्लै सुतिरहेका बेला राति करिब 11 बजे पहिरोमा परेकी हुन्। हामीलाई बिहानै खबर आएको थियो, टोली त्यहाँ पुगिसकेको छ उनले भनेका थिए। कञ्चनपुरमा असार 23 र 24 गते भएको रेकर्ड ब्रेक वर्षाको अध्ययन गर्न जल तथा मौसम विज्ञान विभागको टोली त्यसतर्फ प्रस्थान गरेको छ। वरिष्ठ मौसमविद डाक्टर इन्दिरा कणेल नेतृत्वको टोली स्थलगत अध्ययनका लागि बिहिबार बिहान कञ्चनपुर प्रस्थान गरेको हो। जल तथा मौसम विज्ञान विभागका महानिर्देशक डाक्टर जगदीश्वर कर्मचार्यले विभागको विज्ञ सहितको टोली कञ्चनपुर प्रस्थान गरेको जानकारी दिए। महानिर्देशक कर्मचार्यका अनुसार टोलीले वर्षा मापन केन्द्र र त्यहाँ राखिएका उपकरण ठिक अवस्थामा भए नभएको जाँच गर्नेछ। साथै स्थानीयसँग सो दिनको वर्षाको अवस्थाबारे पनि कुराकानी गर्नेछ। कञ्चनपुरको दोधारा, हनुमान नगर, सुन्दरपुर केन्द्रमा असार 23 र 24 गतेको दर्के झरीले नेपालमा हालसम्म भएको वर्षाको सबै रेकर्ड तोडेको थियो। दोधारा स्थित स्वचालित वर्षा मापन केन्द्रमा 24 घण्टाको अवधिमा 624 मिलिमिटर वर्षा रेकर्ड भएको थियो। यो नेपालमा वर्षा मापन थाले यताकै सबैभन्दा धेरै वर्षाको रेकर्ड हो। दोधारामा यसअघि वर्षा मापन केन्द्र थिएन। दोधारामा 2080 फागुन 12 गते मात्र स्वचालित वर्षा मापन केन्द्र स्थापना गरिएको थियो। अघिल्लो वर्ष त्यहाँ कति वर्षा हुन्थ्यो भन्ने थाहा छैन। त्यसैले अहिलेकै वर्षालाई मौसमविदहरूले रेकर्ड ब्रेकिङ मानेका हुन्। अविरल वर्षापछि बाढीको त्रासले विस्थापित भएका बैतडीको सिगास गाउँपालिका 5 ढुङ्गाडका 70 परिवार घर फर्किएका छन्। सेती नदीमा जलस्तर बढेपछि आसपासका 70 परिवार असार 23 गतेदेखि शारदा माविमा बसिरहेका थिए। हाल बाढी जोखिम कम भएसँगै उनीहरू घर फर्केको बैतडीका प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माले जानकारी दिए। उनले भने अविरल वर्षापछि सेती नदीमा जलस्तर बढेर बस्तीमा पस्ने खतरा बढेपछि असार 23 गते ढुङ्गाडका 70 परिवारलाई सुरक्षित स्थानमा सारिएको थियो। स्थानीय जनप्रतिनिधिको सहयोगमा शारदा माविमा सारिएका उनीहरू हाल जोखिम कम भएसँगै आफ्नै घर फर्किसकेका छन्। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी जीवनसङ्गिनी सीता दाहालको प्रथम स्मृति दिवसमा उनीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित उक्त कार्यक्रममा प्रधानमन्त्री दाहालसहित उनका परिवारका सदस्यहरूले सीता दाहालको तस्बिरमा पुष्पगुच्छा एवं माल्यार्पण गरे। श्रद्धाञ्जली कार्यक्रममा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ, उपाध्यक्षहरू अग्नि सापकोटा, पम्फा भूषाल लगायत पार्टी पदाधिकारी, पार्टीका नेता कार्यकर्ताले श्रद्धाञ्जली अर्पण गरे। प्रधानमन्त्री सचिवालयका सदस्य, सरकारी कर्मचारी, नागरिक समाजका अगुवा एवं नागरिकहरूको उपस्थिति थियो। माओवादी नेत्री सीताको स्मरण गर्दै पार्टी उपाध्यक्ष श्रेष्ठले जनयुद्धबाट प्राप्त उपलब्धिको रक्षा गर्ने र जनताको सेवामा समर्पित हुने प्रतिबद्धता व्यक्त गरे। त्यस अवसरमा प्रधानमन्त्री दाहालले स्मृतिमा सीता दाहाल पुस्तक विमोचन गरे। नेत्री दाहाल माओवादी केन्द्रका केन्द्रीय सल्लाहकार थिइन्। उनी 2028 देखि कम्युनिस्ट आन्दोलनमा लागेकी थिइन्। विक्रमसम्म 2052 देखि पार्टी अध्यक्ष दाहालले नेतृत्व गरेको जनयुद्धमा सहभागी भएकी थिइन्। नयाँ बन्ने जनसङ्ख्या नीति कार्यान्वयनमा जोड दिन विज्ञहरूले सरकारलाई सुझाव दिएका छन्। बिहिबार जनसङ्ख्या दिवसको अवसरमा आयोजित कार्यक्रममा विज्ञहरूले 2078 सालको जनगणना अनुसार सरकारले नयाँ जनसङ्ख्या नीति बनाइरहेको भन्दै नीति कार्यान्वयनमा जोड दिन आग्रह गरेका हुन्। उनीहरूले विगतमा बनेका जनसङ्ख्या नीति पनि कार्यान्वयन नहुँदा प्रभावकारी बन्न नसकेको उदाहरण दिँदै सरकारले नीति कार्यान्वयनमा विशेष जोड दिनुपर्ने बताए। कार्यक्रममा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका उपसचिव ऋतु पन्तले जनसङ्ख्याको लाभांश लिन नसकेको बताए। उनले जनसङ्ख्याको लाभांश अहिले नै प्रयोग गर्न नसक्ने अवस्थामा रहेको बताए। उनले युवाहरू विदेश पलायन भइरहेको र भएका युवा पनि देशका लागि प्रयोग भइरहेको छ कि छैन भन्ने बारेमा अध्ययन हुन आवश्यक रहेको बताएका छन्। कोशी प्रदेशले पछिल्लो 1.5 वर्षको बहुसंख्यक समय सरकार फेर्ने कसरतमा बिताइसकेको छ। यही अस्थिरताको परिणामस्वरूप छिटो छिटो मुख्यमन्त्रीहरू फेरिरहेका छन्। प्रदेशसभाको दोस्रो कार्यकालको 19 महिना पूरा हुँदै गर्दा कोशीमा 6 पटक मुख्यमन्त्री फेरिएका छन्। अनेकौं राजनीतिक बहानामा मुख्यमन्त्री फेरिए पनि सत्तारोहण गर्ने बेलामा हरेक मुख्यमन्त्रीहरूले दोहोर्याउने भाषा चाहिँ फरक हुँदैन। प्रदेशलाई समृद्ध बनाउनेदेखि संघीयता बलियो पार्नेसम्मका प्रतिबद्धता दोहोर्याइरहँदा मुख्यमन्त्रीहरूले भन्न नछुटाउने अर्को वाक्य पनि छ, प्रदेशमा भइरहेको फजुल खर्च रोक्ने, मितव्ययी बन्ने। कोशी प्रदेशसभाको पहिलो कार्यकालका 3 जना र दोस्रो कार्यकालमा 6 पटक फेरिएका मुख्यमन्त्रीहरू सबैले यो वाक्य दोहोर्याएर प्रदेशमा फजुल खर्चको बाढी लाग्ने गरेको तथ्य स्वीकार गर्दै आएका छन्। अहिलेका मुख्यमन्त्री हिक्मत कार्कीले पनि तेस्रो पटक पद सम्हाल्दै गर्दा अघिल्लो 2 पटक जस्तै पुरानै भाषा दोहोर्याएका थिए। सुशासनमा हाम्रो विशेष जोड रहनेछ, फजुल खर्च रोकेर मितव्ययी बन्नु पनि मुख्य लक्ष्य हुनेछ। उनीभन्दा अघिका मुख्यमन्त्री केदार कार्की हुन् वा उद्धव थापा, सबैले यही वाक्य भन्दै आएका छन्। यद्यपि राजनीतिक नेतृत्व बोल्छ एउटा, गर्छ अर्कै भन्ने आम धारणालाई पुनः प्रमाणित गर्दै कोशी सरकारले फजुल खर्चमा छलाङ मारेको उसैको तथ्याङ्कले देखाएको छ। 2 दिन अघि अर्थात् मंगलबार मात्रै कोशी प्रदेश लेखा नियन्त्रक कार्यालयले एउटा सूचना मार्फत प्रदेश सरकारले वर्षभरि गरेको खर्चको जानकारी सार्वजनिक गरेको छ। कोष तथा लेखा नियन्त्रक कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार प्रदेश सरकारले चालु आर्थिक वर्ष 2080-81 मा कुल 28 अर्ब 36 करोड 78 लाख 76,644 रुपियाँ खर्च गरेको छ। जसमध्ये तालिम, गोष्ठी तथा सेमिनारमा मात्रै 23 करोड रुपियाँ हाराहारी रकम खर्च गरेको देखिएको छ। यति मात्रै होइन, इन्धन र सवारी मर्मतमा पनि ठूलो आकारको बजेट खर्च भएको कोष तथा लेखा नियन्त्रक कार्यालयको तथ्याङ्कमा उल्लेख छ। यो अवधिमा कोशी प्रदेश सरकारले इन्धन र सवारी मर्मत गरेर झण्डै 39 करोड रकम खर्च गरेको छ, कोष तथा लेखा नियन्त्रक कार्यालयले भनेको छ। मसलन्द तथा कार्यालय सामग्रीमा 12 करोड 55 लाख रुपियाँ खर्च भएको छ। कार्यालयका अनुसार यो प्रारम्भिक खर्च विवरण मात्रै हो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 अनुसार प्रदेश सरकारहरूले आर्थिक वर्ष समाप्त हुनुभन्दा 7 दिन अघि नै सबै प्रकारको भुक्तानी तथा खर्च गरिसक्नुपर्ने हुन्छ। अझै केही दिनको विवरण आउनै बाँकी छ, कार्यालयका एक अधिकारीले भने। यति बेला झन धेरै गोष्ठी र तालिमहरूको बाढी लागिरहेको छ, खर्च अरू बढ्न सक्छ। ती कर्मचारीले भने जस्तै असार 20 यता प्रदेश राजधानी विराटनगरका होटल तथा पार्टी प्यालेसहरू सरकारी कार्यक्रमहरूले भरिभराउ बन्दै आएका छन्। तालिम गोष्ठीहरूको यही बेला बाढी लाग्दा सरकारी खर्च पनि ह्वात्तै बढेको देखिन्छ। कोशी सरकारका प्रमुख सचिव केदारनाथ शर्मा स्वयं पनि यस्ता फजुल खर्चबारे निरीह सुनिएका छन्। यसअघि नै स्वीकृत कार्यक्रमहरू बेलैमा आयोजना हुनुपर्ने हो, यही बेला असारमै किन आयोजना हुन्छन् अध्ययन गरिनुपर्ने विषय भयो, उनले भने। अरू बेला चुपचाप जस्तै बस्ने तर असार मसान्तमा खर्च गर्न कसिने सरकारी शैलीले निरन्तरता पाउँदा कोशीमा 2 दिनमै अरबौं रकम खर्च भएको देखिएको छ। नेपाल प्रहरीको मानव बेचबिखन तथा अनुसन्धान ब्युरोले चालु आर्थिक वर्षको हालसम्म मनोरञ्जन क्षेत्रमा वेश्यावृत्तिमा लगाएको आरोपमा 19 जनालाई पक्राउ गरेको छ। काठमाडौँका विभिन्न स्थानमा सञ्चालित डान्स बार, रेस्टुरेन्ट तथा गेस्ट हाउसमा वेश्यावृत्तिमा लगाएको आरोपमा 8 पुरुष र 11 महिलालाई पक्राउ गरिएको ब्युरोका प्रहरी नायब उपरीक्षक वीरेन्द्र गोदारले जानकारी दिए। उनका अनुसार ब्युरोका प्रहरीले रातेपुल, गोङ्गबु, ठमेल, गौशाला, ललितपुर, चाबहिल, जडीबुटी, शिवचोक, तारकेश्वर, जोरपाटी, दिपज्योति, माछापोखरी, मित्र पार्क र नारायणटार लगायतका क्षेत्रबाट उनीहरूलाई पक्राउ गरेको हो। ब्युरोको आयोजना तथा महिला सशक्तिकरण र हिंसा न्यूनीकरणका क्षेत्रमा क्रियाशील अनाहत नेपाल संस्थाको समन्वयमा सम्पन्न आन्तरिक मानव बेचबिखनका नयाँ आयाम सम्बन्धी कार्यक्रममा मनोरञ्जन क्षेत्रमा वेश्यावृत्तिमा लगाउने 8 पुरुष र 11 महिलालाई पक्राउ गरिएको जानकारी दिएको हो। नेपाली काङ्ग्रेसले बागमतीका मुख्यमन्त्री शालिग्राम जमरकटेलको राजीनामा माग गरेको छ। बागमती प्रदेशसभाको पहिलो दल काङ्ग्रेसले बिहिबार विज्ञप्ति निकालेर मुख्यमन्त्री जमरकटेलको राजीनामा माग गरेको हो। नेकपा एमालेका मन्त्रीहरूले राजीनामा बुझाएको र समर्थन फिर्ता लिएकाले सरकार अल्पमतमा परेको काङ्ग्रेस संसदीय दलका नेता बहादुर सिंह लामाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। जमरकटेल नेतृत्वको सरकार अल्पमतमा परेको र कामचलाउ अवस्थामा पुगेको काङ्ग्रेसले जनाएको छ। कामचलाउ सरकारले महत्त्वपूर्ण निर्णय गर्न उपयुक्त नहुने लामाले विज्ञप्तिमा लेखेका छन्। नेपाल प्रहरीले मनसुनी वर्षा जारी रहेको र देशका विभिन्न क्षेत्रमा राजमार्गमा अवरोध भइरहेकाले बुझेर मात्रै लामो यात्रामा निस्कन अनुरोध गरेको छ। केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले यात्रुहरू बीच बाटोमै अलपत्र हुने अवस्था देखिएकाले सडकको अवस्था बुझेर मात्रै यात्रा गर्न सर्वसाधारणमा अनुरोध गरिएको बताएका छन्। प्रहरीका अनुसार मनसुनका कारण अविरल वर्षापछि विभिन्न स्थानमा आएको बाढी तथा पहिरोले सडक अवरुद्ध भएको, ठाउँ ठाउँमा भत्किएको, भाँसिएकोले दर्जनौं सडक अझै खुलेको छैन। वर्षा जारी रहेकाले थप अवरोधको सम्भावना कायमै हुँदा विशेष ख्याल गर्न प्रहरीले नागरिकहरूसँग आग्रह गरेको छ। अवरोध नभएका राजमार्गमा पनि यातायात चापका कारण जाम भइरहेकाले सकेसम्म यस्तो अवस्थामा यात्रा नगर्न र यात्रा गरिहाले पनि जानकारी लिएर मात्रै निस्कन भनेको कार्कीले बताएका छन्। आँप टिपेको निहुमा रौतहटमा एक युवकको हत्या गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा बौद्धीमाई नगरपालिका 1 बौदा पतौरा घर भई हाल ईशनाथ नगरपालिका 3 बस्ने 18 वर्षीय दशही शाह र सोही ठाउँको 19 वर्षीय रोशन शाह रहेका छन्। उनीहरूले 25 असारको राति 8 बजेतिर रौतहटको ईशनाथ नगरपालिका 9 बस्ने 17 वर्षीय सहबाज मियाको हत्या गरेको प्रहरीले जनाएको छ। ईशनाथ नगरपालिकाको कार्यालय अगाडि रहेको आँपको बगैँचामा मंगलबार राति उनीहरूले सहबाजलाई रड तथा छुरा प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। मृतकको भाइले आँप बगैँचामा आँप टिपेको विषयमा दशहीले कुटपिट गरेको देखेपछि सहबाजले दशहीलाई झापड हानेका थिए। त्यही रिसिबीमा दशही र रोशन मिलेर हत्या गरेको पाइएको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरू विरुद्ध कर्तव्य ज्यानको कसुरमा अनुसन्धान अघि बढाइएको छ। वैदेशिक रोजगार विभागले 584 म्यानपावर कम्पनीमाथि कारबाही गरेको छ। विभागमा दर्ता भएका तर वैदेशिक रोजगार ऐन 2064 विपरीत काम गर्दै आएका ती म्यानपावर कम्पनीलाई विभागले कारबाही गरेको हो। त्यसरी कारबाहीमा परेका मध्ये केहीको कारोबार रोक्का गरिएको छ भने बाँकी सबै खारेज गरिएका हुन्। वैदेशिक रोजगार ऐन 2064 अनुसार स्वीकृति नलिई कामदार पठाएको, नाबालिगलाई वैदेशिक रोजगारमा पठाएको, सरकारले खुल्ला नगरेका मुलुकमा कामदार पठाएको, लिखत वा प्रतिवेदन लुकाएको तथा हेरफेर गर्ने कम्पनीहरूमाथि कारबाही गरेको विभागका महानिर्देशक डण्डुराज घिमिरेले बताए। अनुमति बिना शाखा कार्यालय खोलेको, विज्ञापन प्रकाशन नगरेको, छनौट सूची प्रकाशन नगरेको, रकम फिर्ता गर्न वा क्षतिपूर्ति दिन इन्कार गरेका कम्पनीहरू समेत कारबाहीमा परेको उनको भनाइ छ। यस्तै व्यक्तिगत रूपमा कामदार पठाएको, प्रवेशाज्ञा शुल्क, सेवा शुल्क तथा प्रवर्धन खर्च बढी लिएको, आदेश वा निर्देशन पालना नगरेको, करार विपरीत कार्य गरेका कम्पनीको खाता रोक्कादेखि इजाजत पत्र खारेज गर्नेसम्मको कारबाही भएको उनले बताएका छन्। यसरी खारेज भएका तथा कारोबार रोक्का भएका म्यानपावर कम्पनीले वैदेशिक रोजगारीमा पठाउने सम्बन्धी कार्य गर्न नपाउने महानिर्देशक घिमिरेको भनाइ छ। विभागमा हाल 1604 म्यानपावर कम्पनी दर्ता भएका छन्। तीमध्ये 982 कम्पनी मात्रै सक्रिय रहेको विभागले जनाएको छ। केहीको नवीकरण सकिएकाले तत्कालका लागि निष्क्रिय पारिएको विभागको भनाइ छ। रोजगार पत्र अनुमति प्रणाली EPS मार्फत दक्षिण कोरिया जाने नेपाली कामदारको हवाई उडानका लागि बोलपत्र आह्वान गरिएको छ। वैदेशिक रोजगार विभाग अन्तर्गत EPS Korea शाखाले काठमाडौँदेखि कोरियाको सियोलसम्म हवाई उडानका लागि बोलपत्र आह्वान गरेको हो। हाल कोरियन एयरलाइन्सले एकल रूपमा EPS मार्फत कोरिया जाने नेपाली श्रमिकहरूलाई लग्दै आएको छ। कोरियन एयरसँग गरिएको एक वर्ष सम्झौता सकिन लागेपछि बोलपत्र आह्वान गरिएको हो। आगामी आर्थिक वर्ष 2081-82 देखि एक वर्षसम्म सियोलसम्म कामदार पुर्याउनका लागि बोलपत्र आह्वान गरिएको हो। विद्युतीय माध्यमबाट बोलपत्र आह्वान गरेको EPS Korea शाखाले 31 दिने सूचना सार्वजनिक गरेको छ। बोलपत्र बापत शुल्कको लागि 20,000 रुपियाँ दस्तुर तोकिएको छ। त्यसका लागि 3 करोड 85 लाख रुपियाँको धरौटी रकम माग गरिएको छ। आवेदन दिँदा सिधा उडानको हवाई भाडादर र ट्रान्जिट उडानको भाडादर बराबर हुन आएमा सिधा उडानलाई प्राथमिकता दिइने शाखाले जनाएको छ।
मोरङको सुन्दर हरैसामा कुखुरा फर्मभित्र विभत्स अवस्थामा पुरुषको शव भेटिएको छ। बिहिबार बिहान सुन्दर हरैसा नगरपालिका 9 का 49 वर्षीय सहदेव बजगाईको शव भेटिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले जानकारी दिए। डीएसपी बस्नेतका अनुसार बजगाई कुखुरा फर्मका सञ्चालक हुन्। घर नजिकै कुखुरा फर्म सञ्चालन गर्दै आएका बजगाईको त्यही फर्मभित्र बिहिबार बिहान करिब 10:30 बजे शव फेला परेको डीएसपी बस्नेतको भनाइ छ। प्रहरीका अनुसार बजगाईको टाउको छेद विच्छेद अवस्थामा भेटिएको छ भने शरीरका अन्य भागमा पनि चोट देखिएको छ। बजगाईको कुखुरा फार्ममा काम गर्नका लागि पति पत्नी बसेका थिए। घटनापछि दुईजना नै फरार रहेको प्रहरीले जनाएको छ। हत्या फर्मभित्रै भएको र काम गर्ने व्यक्ति पनि फरार रहेका कारण हत्यामा कामदारको संलग्नता हुन सक्ने प्रहरीको आशंका छ। नेपाल पत्रकार महासंघले धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राईले सञ्चारकर्मी सञ्जिता धमलालाई कार्यालयमा बोलाएर अपमान र दुर्व्यवहार गरेको भन्दै आपत्ति जनाएको छ। बिहिबार महासंघका महासचिव रोशन पुरीले एक विज्ञप्ति जारी गर्दै पूर्वेली न्युज.कममा कार्यरत सञ्चारकर्मी धमलालाई धरान उपमहानगरपालिकाका प्रमुख राईले आफ्नै कार्यकक्षमा बोलाएर अपमानित ढंगबाट दुर्व्यवहार गर्दै नगर प्रहरी र नेपाल प्रहरी लगाएर पक्राउ गरिएको घटनाप्रति नेपाल पत्रकार महासंघको ध्यानाकर्षण भएको जनाएका छन्। गत असार 21 गते शुक्रबार आफ्नै कार्यकक्षमा बोलाएर नगर प्रमुख राईले सार्वजनिक सुनवाई कार्यक्रममा आफू अनुकूल प्रश्न नसोधेको तथा प्रश्न सोधेकै आधारमा सञ्चारकर्मी धमलालाई अपमानित ढंगले आफ्नो कार्यकक्षबाट बाहिर निकाल्दै नगर प्रहरी र नेपाल प्रहरी लगाएर लछार पछार गर्दै पक्राउ गराएका थिए। विज्ञप्तिमा भनिएको छ, नगर प्रमुख राईकै निर्देशनमा नगर प्रहरी र नेपाल प्रहरीले सत्य तथ्य नबुझी सञ्चारकर्मी धमलामाथि हमला गर्दा धमलाको चस्मा फुट्नुका साथै शरीरका विभिन्न भागमा चोटपटक समेत लागेको छ। सार्वजनिक पदधारी प्रमुख जस्तो जिम्मेवार व्यक्ति र प्रहरीबाट सञ्चारकर्मीलाई गरिएको यो हरकत अत्यन्त निन्दनीय हुनुका साथै प्रेस स्वतन्त्रतामाथिको ज्यादती हो। प्रेस विरोधी यस्ता हरकतले पत्रकारलाई पेसाप्रति हतोत्साहित र त्रसित बनाउनुका साथै विचार र अभिव्यक्ति स्वतन्त्रताको अधिकारमा समेत आघात पुग्ने महासंघको ठहर छ। घटनाको सत्य तथ्य छानबिन गरी प्रेस विरोधी कार्यमा संलग्न जो कोही भए पनि कानून बमोजिम कारबाही गरी पत्रकारलाई निर्धक्क र सुरक्षित रूपमा काम गर्ने वातावरण बनाउन महासंघले सम्बन्धित निकायसँग माग गरेको छ। गत वर्षको तुलनामा यस वर्ष कैलालीमा डेंगीका बिरामी वृद्धि भएका छन्। यस वर्ष 1001 जना डेंगी संक्रमित भएका छन्। गत वर्ष 455 जना डेंगीबाट संक्रमित भएका थिए। टिकापुर नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख बलबहादुर रावलले दिएको जानकारी अनुसार गत वर्ष धनगढीमा 173, लम्कीचुहामा 113, बर्दगुरियामा 72, टिकापुरमा 40, जानकीका 4, भजनीका 5 र जोशीपुरमा 6 जनामा डेंगी संक्रमण देखिएको थियो। विक्रमसम्म 2080मा डेंगीबाट कैलालीमा 3 जनाको मृत्यु भएको थियो। कैलाली डेंगीको उच्च जोखिममा रहेको 10 जिल्लामध्ये 9औं स्थानमा पर्छ। डेंगीसँगै कैलाली स्क्रब टाइफसको पनि जोखिममा छ। यस वर्ष जिल्लामा स्क्रब टाइफस 737 जनामा देखिएको छ। गत वर्ष 529 जना बिरामी उपचारमा आएका थिए। टिकापुरमा स्क्रब टाइफसका गत वर्ष 73, लम्कीचुहामा 301 जना बिरामी थिए। करिब एक वर्षपछि सेयर बजारले 2200 अङ्क नाघेको छ। साता कारोबारको अन्तिम दिन बिहिबार नेप्से परिसूचक 2204 अङ्कमा बन्द भएको छ। कारोबार बन्द हुँदा सेयर बजारले 2200 अङ्क नाघेको गत साउन 7 यता पहिलो पटक हो। अघिल्लो दिनको तुलनामा नेप्से 29.21 अङ्कले बढेको हो। यसअघि गत साउन 7 गते नेप्से परिसूचक 2227 अङ्कमा बन्द भएको थियो। लगानीकर्ताले 2200 अङ्कलाई प्रतिरोधकका रूपमा बुझ्दै आएका थिए। आज कारोबार रकम पनि उच्च भएको छ। अघिल्लो दिन कुल 5 अर्ब 74 करोडको कारोबार भएकोमा बिहिबार 7 अर्ब 8 करोड पुग्यो। 154 कम्पनीको मूल्य बढ्दा 78को घट्यो भने 12को स्थिर रह्यो। यस दिन पनि जीवन बीमा र बैंकिङ समूह सबैभन्दा धेरै बढे। जीवन बीमा समूह 3.06% तथा बैंकिङ 2.42% बढ्यो। अङ्कमा बैंकिङ 28, विकास बैंक 7, फाइनान्स 7, होटल तथा पर्यटन 33, हाइड्रो पावर 37, जीवन बीमा 318, उत्पादन 4, निर्जीवन बीमा 111 र अन्य समूह 25ले बढे। माइक्रो फाइनान्स 25 र व्यापार समूह 11 अङ्क घटे। बलेफी हाइड्रो पावरको मूल्य 10% बढ्यो। जानकी फाइनान्सको 8.7, प्रभु महालक्ष्मी लाइफको 7, मध्य भोटेकोशीको 5.5, हिमालयन बैंकको 5.5, माउन्टेन हाइड्रोको 5.4% मूल्य बढ्यो। समाज लघुवित्तको मूल्य 4.5, साधना लघुवित्तको 4.5, आत्मनिर्भर लघुवित्तको मूल्य 3.6% घट्यो। कारोबार रकमका आधारमा CEDB hydropower, global IME bank संस्थापक, हिमालयन री इन्सुरेन्स, सानिमा जीआईसी इन्सुरेन्स र एनआरएन इन्फ्रास्ट्रक्चर क्रमशः अगाडि रहे।
अब अन्तर्राष्ट्रिय खबर। इजरायली सेनाले प्यालेस्टाइनीहरूलाई गाजा सहर खाली गर्न आग्रह गरेको छ। उत्तरी गाजामा तीव्र सैन्य कारबाहीका बीच सेनाले गाजाका दक्षिणदेखि मध्य गाजापट्टिसम्मका सबै क्षेत्र खाली गर्न आग्रह गरेको हो। सेनाले विमानबाट पर्चा खसालेर त्यहाँका स्थानीयलाई सुरक्षित मार्गबाट खतरनाक युद्ध क्षेत्र छोड्न भनेको बीबीसीले जनाएको छ। गाजा खाली गर्न पटक पटक भइरहेको आदेशप्रति संयुक्त राष्ट्रसङ्घले चिन्ता व्यक्त गरेको छ। युद्ध सुरु भएपछि गाजा सहरलाई पूर्ण रूपमा खाली गर्न भनिएको यो दोस्रो पटक हो। पछिल्ला 2 हप्तामा इजरायली सेनाले गाजा सहरका धेरै जिल्लाहरूमा पुनः प्रवेश गरेर नियन्त्रण लिने प्रयास गरेको छ। इजरायलको नयाँ गतिविधिले सम्भावित युद्ध विराम र बन्धक रिहाई सम्झौतामा कतारमा पुनः सुरु भएको वार्तालाई प्रभावित पार्न सक्ने विद्रोही समूह हमासको प्रतिक्रिया छ। गाजामा अझै 2,50,000 भन्दा धेरै मानिस बसोबास गरिरहेको अनुमान गरिएको छ। जापानमा भालुको आक्रमण बढ्न थालेपछि शिकार सम्बन्धी कानूनलाई खुकुलो बनाउने तयारी भइरहेको छ। भालुको आक्रमणमा डरलाग्दो वृद्धि भइरहँदा जापानले आवासीय क्षेत्रहरूमा जनावरहरूलाई गोली हान्न सजिलो हुने नीति बनाउन आवश्यक रहेको बताएको हो। यो वर्ष सन् 2024 को जनवरीदेखि अप्रिलसम्म 3 महिनामा जापानमा 219 जना मानिस भालुको आक्रमणमा परेका थिए। यीमध्ये 6 जना गम्भीर घाइते भएको बीबीसीले जनाएको छ। जापानमा पछिल्लो समय भालुहरू धेरै जनसङ्ख्या भएकाको क्षेत्रमा पसेर मानिसहरूमाथि घातक आक्रमण गरिरहेको खबरमा उल्लेख छ। विशेष गरी सहरभन्दा बाहिरका क्षेत्रका मानिसहरू भालुको आक्रमणमा परेर गम्भीर घाइते हुने गरेको छन्। ज्यान गएको घटना भने रेकर्ड भएको छैन। जापानमा अहिलेको कानून अनुसार इजाजत पत्र प्राप्त सिकारीहरूले प्रहरी अधिकारीको स्वीकृतिपछि मात्र जनावरलाई गोली हान्न पाउँछन्। अन्तमा खेल खबर। इङ्ल्यान्ड युरोकप फुटबलको फाइनलमा पुगेको छ। बिहिबार बिहान जर्मनीको इडुना पार्क स्टेडियममा भएको खेलमा नेदरल्यान्ड्सलाई 2-1 को गोल अन्तरले हराउँदै इङ्ल्यान्ड उपाधि नजिकै पुगेको हो। खेलमा अग्रता भने नेदरल्यान्ड्सले लिएको थियो। 7औं मिनेटमा जाबी सिमोन्सले गोल गरेर नेदरल्यान्डलाई अग्रता दिलाएका थिए। तर खेलको 18औं मिनेटमा ह्यारी केनले गोल गर्दै खेललाई बराबरीमा ल्याए। त्यस्तै 90औं मिनेटमा ओल्ली वाटकिन्सले गोल गरेर इङ्ल्यान्डलाई विजयी बनाए। अब उपाधिको लागि इङ्ल्यान्ड र स्पेनबीच आउँदो आइतबार राति खेल हुनेछ। फ्रान्सलाई हराउँदै स्पेन पनि फाइनलमा पुगेको छ। र उरुग्वेलाई हराउँदै कोलम्बिया कोपा अमेरिकाको फाइनलमा पुगेको छ। बिहिबार बिहान अमेरिकाको ब्याङ्क अफ अमेरिका स्टेडियममा भएको खेलमा उरुग्वेलाई 1-0 गोलले हराउँदै कोलम्बिया उपाधि नजिकै पुगेको हो। कोलम्बिया 23 वर्षपछि कोपाको फाइनलमा पुगेको हो। कोलम्बियाका लागि खेलको 39औं मिनेटमा जेफर्सन लेर्माले गोल गरे। पहिलो हाफको अन्तिममा डेनियल मुनोजले रातो कार्ड पाएपछि दोस्रो हाफभरि कोलम्बिया 10 जना खेलाडीमा सीमित थियो। खेल अवधिभर उरुग्वेले कोलम्बियालाई दबावमा राखे पनि गोल गर्न भने सकेन। कोलम्बियाले अब उपाधिको लागि सोमबार बिहान अर्जेन्टिनासँग खेल्नेछ। बुधबार बिहान क्यानाडालाई 2-0 गोलले हराउँदै अर्जेन्टिना फाइनलमा पुगेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।